देवव्यापी पुनरुत्थान महोत्सव 2082मा पाल्नुभएका सम्पूर्ण आदरणीय पास्टरजनहरू, गुरुआमाहरू, एल्डर्सहरू, डिकन्सहरू र सम्पूर्ण मण्डली परिवार र आउनुभएका या पाल्नुभएका सम्पूर्ण प्रियहरूलाई म प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरूलाई अभिवादन। सबैलाई जय मसीह। मेरो कान त्यस्तो हो कि मैले सुनिनँ, मैले जय मसीह तपाईँको मजाले आवाज आएन। एकचोटि कसेर हामी जय मसीह भन्नेछौँ। 1 2 3, जय मसीह। हामी हाम्रो परमेश्वरलाई हामी धेरै धन्यवाद दिँदछौँ आजको यो सुन्दर दिनको लागि, यो विशेष समयको लागि। अघि हामीले बाइबलबाट हामी पढी, इजिकियलको पुस्तकबाट हामीले पढेका थियौँ। परमेश्वरले परमेश्वरको दास इजिकियललाई एउटा प्रश्न यहाँ सोध्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि के यी हड्डीहरू जीवित हुन सक्छन्? अनि परमेश्वरको दासले इजिकियलले जवाफ दिनुहुन्छ, परमेश्वर त केवल तपाईँ मात्रै जान्नु हुँदछ। आमेन। यसको अर्थ परमेश्वर तपाईँलाई सबै कुरा थाहा छ र तपाईँ सबै थोक गर्न सक्नुहुन्छ। आमेन। बाइबलले बताउँछ कि परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैनन्। Praise the Lord. परमेश्वरमा असम्भव नभएको कारणले गर्दाखेरि आज हामी यो महोत्सव मनाउन हामी गइरहेका छौँ। यसको अर्थ यही हो कि प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो, हाम्रो लागि यस धरतीमा 33.5 वर्ष जिउनु र उहाँले सबै सेवाहरू पुर्याउनु भयो र अन्तिममा हामी देख्न सक्दछौँ उहाँलाई अन्तमा क्रुसमा टाँगेको हामी पाउँदछौँ र वास्तविकमा हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा हाम्रो लागि उहाँ मर्नु भएको वास्तविकता तपाईँहरूलाई म बताउन चाहन्छु। र उहाँ साँच्चै नै मानव जातिको पापको निम्ति उहाँ मर्नुभयो र बाइबल अनुसार हामी पढ्न सक्दछौँ उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो र हामी देख्न सक्दछौँ उहाँ सधैँ ठियानमा रहिरहनु भएन र हामी जान्दछौँ परमेश्वरमा कुनै पनि असम्भव नभएको कारण जान्दछौँ परमेश्वरले आफ्नो पुत्रलाई मृत्युदेखि उहाँले उठाउनुभयो। आमेन। र येशू आज हामीसँग र हामी भित्र जीवित हुनुहुन्छ। हालेलुया। यदि येशू तपाईँको हृदयमा जीवित हुनुहुन्छ भने हात उठाएर हालेलुया भनौँ त। हालेलुया। आज हामीले बाइबलको खण्ड हामी पढिसकेका छौँ, म दोहोऱ्याउन चाहदिनँ, जानकारीको लागि मात्रै। हामी सबैको लागि मत्तीको सुसमाचार 28 अध्याय त्यसको 1 देखि 10 सम्म र लुकाको सुसमाचार 24 अध्यायको 1 देखि 12 सम्म र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 1 देखि 58 सम्म हामीले हेऱ्यौँ भने हामी ती भागहरूमा, ती बाइबलका खण्डहरूमा येशू ख्रीष्टको पुनरुत्थानको बारेमा उल्लेख गरेको हामी देख्न सक्दछौँ। हामीसँग समय कम्ती भएको कारणले म अब छिटो छिटो जाने कोसिस गर्दछु। आज मेरो वचनको शीर्षक एकदमै साधारण सिम्पल छ। तपाईँको अगाडि राख्न चाहन्छु, यो चाहिँ पुनरुत्थानको शक्ति। आमेन। र इङ्ग्लिसमा भन्छ the power of the resurrection, यानि कि पुनरुत्थानको शक्ति, बौरी उठाएको।
सबैभन्दा महान उत्कृष्ट घटनाको उत्सव मनाउँदैछौँ। यो चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट जीवित भई हाम्रो अगाडि हो उपस्थित हुनुहुन्छ र उहाँको पुनरुत्थानको घोषणा, उहाँको पुनरुत्थानको सम्झना, उहाँको पुनरुत्थानको जय गर्नका लागि तपाईँ र म यहाँ भेला भएका छौँ। र कति व्यक्तिहरूले विभिन्न सोच विचार भएका व्यक्तिले के भन्दछन् भन्दाखेरि अहिलेसम्म संसारमा कुनै पनि व्यक्ति मरेर उठेको छैन भनेर तर्क गर्न पनि बाँकी राखेको छैन। तर हामी परमेश्वरको वचन, हाम्रो धर्मशास्त्र बाइबलले हामीलाई स्पष्ट बनाउँदछ र यो घटना कुनै पनि दन्ते कथा नभएर, कुनै पनि एउटा फिलोसफी नभएर यो सत्य घटना हो, यो वास्तविक भएको घटना हो। येशू ख्रीष्ट साँच्चै नै मरेकाहरूबाट तेस्रो दिन सबै शक्तिलाई जितेर उहाँ बौरी उठ्नु भएको। आमेन। म जहिले पनि भन्दछु, ख्रीष्ट बौरी उठ्नु भएको सत्यता कसरी पत्ता लगाउने? हामीसँग के प्रमाण छ येशू बौरी उठ्नु भएको? म जान्दछु, मैले 40 वर्ष अगाडि, 41 वर्ष अगाडि मैले बडो डरलाग्दो प्रकारको जीवन मैले जिएको हो। ख्रीष्ट बिनाको जीवन, परमेश्वर बिनाको जीवन, भद्रगोलको जीवन, अशान्तिको जीवन, कुनै पनि आशा नभएको जीवन मैले यापन गरेको। मेरो मनमा एउटै कुरा आउँदथ्यो, यस धरतीमा मेरो लागि कुनै पनि आशा छैन, मेरो जीवनको कुनै पनि उद्देश्य छैन, मेरो लागि भविष्य छैन भनेर निष्कासन भएको व्यक्ति। मैले सोचेँ मेरो लागि मृत्यु बाहेक अरू केही पनि बाँकी छैन र मृत्युको मुखमा पुगेको व्यक्ति हो। तर 41 वर्ष अगाडि एकजना प्रिय मित्रले मसँगै, हामी दिल्लीमा इन्जिनियरिङ पढ्दै थियौँ, जवान छिट्टा, म 21 वर्षको, उहाँ 20 वर्षको जवान छिट्टाले प्रभु येशू ख्रीष्टको बारेमा मलाई बताउनु भयो र उहाँले भन्नुभयो, येशू ख्रीष्ट नै तिम्रो जीवनको र तिम्रो जीवनको समस्याको समाधान उहाँले हुनुहुन्छ। र बाइबलमा पनि हामी देख्न सक्दछौँ, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। र येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म बाहेक अरू कोही पिता कहाँ आउन सक्दैन। म एउटा हिन्दू धर्ममा जन्मेको र हुर्केको व्यक्ति, मलाई यो कुराहरू विश्वास गर्नका लागि गाह्रो भएको थियो। तर परमेश्वरको कृपामा, प्रभुको अनुग्रहमा परमेश्वरले मेरो हृदय खोलिदिनु भयो र 41 वर्ष अगाडि येशूलाई मेरो प्रभु र मुक्तिदाता भनी स्वीकार गरे जब उहाँको सामनेमा घुँडा टेके, म आमेन भन्दाखेरि, म उठ्दाखेरि मेरो जीवनलाई येशूले परिवर्तन गरिसक्नु भएको थियो। आमेन। अरू त कुनै पनि घटनाले होइन, कुनै पनि तत्त्वले होइन, हाम्रो लागि आउनुभएको, मर्नुभएको र तेस्रो दिन जीवित हुनुभएको परमेश्वर मेरो हृदयमा आएर उहाँको त पुनरुत्थानको शक्ति मेरो जीवनमा उहाँले प्रदर्शन गर्नुभयो र आज बडो हर्षसाथ भन्न सक्दछु, उहाँ म भित्र जीवित हुनुहुन्छ र यसले प्रमाणित गर्दछ कि साँच्चै नै येशू बौरी उठेर हामीलाई बदल्नु भएको छ, परिवर्तन भएको छ। तपाईँ र मेरो जीवन परिवर्तन भएको छ, तपाईँ र मेरो जीवन रूपान्तरण भएको छ। हालेलुया।
यदि तपाईँको जीवन रूपान्तरण, येशूले रूपान्तरण र बौरी उठाएको शक्ति तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुहुन्छ, हात उठाएर हाम्रो परमेश्वरलाई हालेलुया गरौँ त। हालेलुया, हातहरू हल्लाएर। र यसले प्रमाणित गर्दछ येशू चाहिँ साँच्चै नै जीवित हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। र हामी पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 14 पदमा हामी जब पढ्दछौँ, यहाँ यसरी लेखेको थियो, यदि ख्रीष्ट पूर्ण जीवित नहुनुभएका भए, याद गर्नुहोस्, यदि येशू ख्रीष्ट पूर्ण जीवित नहुनुभएका, बौरी नउठेका भए आज हामीले सुनाएको प्रचार सन्देश व्यर्थमा जानेछ र हामीले गरेको विश्वास पनि व्यर्थ हुनेछ र हाम्रो कुनै पनि आशा हुने छैन, हाम्रो कुनै पनि भविष्य रहने छैन। म तपाईँलाई भन्न सक्छु, यदि होइन भने तपाईँ र म संसारको सबैभन्दा, बाइबलले के भन्दछ, दयनीय व्यक्ति बन्नेछौँ। तर त्यो सत्य होइन, सत्य यही हो कि हाम्रो प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, उहाँ फेरि बौरी उठ्नुभयो र तपाईँ र मलाई जीवित आशा र मुक्तिको निश्चितता परमेश्वरले हामीलाई दिनुभएको छ। अब हाम्रो कहिले पनि नाश हुने छैन। Praise the Lord. हामी परमेश्वरलाई धन्यवाद भनौँ। हालेलुया। हामी जब बाइबललाई हामी अझै अध्ययन गर्छौँ र बाइबलले हामीलाई बताउँदछ कि अब कि इस्टरको वास्तविकता हामी जब विचार गर्छौँ, 2000 वर्ष अगाडिको पहिलो इस्टर बिहानलाई हामी विचार गरौँ। येशू मर्नुभयो, गाडिनुभयो, उहाँका चेलाहरूलाई अत्तो पत्तो छैन। उनीहरू डराएर घरमा चुक्कुल लगाएर बसिरहेका छन्। उनीहरूले विचार गरे हाम्रो कुनै पनि अब अस्तित्व छैन। बाँकी व्यक्तिहरू भागाभाग सबै चुपचाप हामी देख्न सक्दछौँ। त्यहाँ के के हुन्छ भन्दाखेरि त्यो बिहान हामीले हेर्दाखेरि तिन चारवटा कुरा हामी देख्दछौँ। सबैको मनमा विचारमा सबै अलमल छ, सबै दुःख र पीडाले भरिएको छ। र सबैभन्दा बढी हामी के देख्छौँ भन्दाखेरि मानिसहरू डरले कम्पले कोठाभित्र उनीहरू चुक्कुल लगाएर बसिरहेको हामी देख्न सक्दछौँ। र हामी देख्न सक्छौँ उनीहरूमा एकदमै अनिश्चितता हामी देख्न सक्दछौँ। तर जब ती स्त्रीहरू आइतबार बिहानै सबेरै बडो निराशा र पीडा र अन्यलतामा येशूको चिहानमा उनीहरू त्यहाँ पुग्दछन्। उनीहरूले पक्कै पनि येशू त्यहीँ हुनुहुन्छ भनेर सोच विचार गरेका थिए, तर त्यहाँ पुग्दाखेरि हामी देख्न सक्दछौँ त्यहाँ स्वर्गदूतहरूले ती स्त्रीहरूलाई भन्नुहुन्छ, बडो खुसीको खबर सुनाइदिनुहुन्छ, संसारको सबैभन्दा उत्कृष्ट महान महिमित सन्देश उनीहरूले सुन्दछन्। सन्देश यही हो कि येशू उहाँ चिहानभित्र हुनुहुन्न। आमेन, आमेन भनौँ, आमेन। यदि येशू चिहानभित्रै बसेर कुहिरहेका भए आज हामीलाई यो इस्टर सन्डे मनाउनु पर्ने कुनै पनि अर्थ हुने थिएन। तर स्त्रीहरूले के भन्छन् भन्दाखेरि सुन्नुहोस् है, उहाँ यहाँ हुनुहुन्न। Praise the Lord. हामी सबैको लागि खुसीको खबर, येशू चिहानमा रहिरहनु भएन, उहाँ परमेश्वरको शक्तिमा तेस्रो दिन उहाँ बौरी उठ्नुभयो र हामी सबैलाई आशा दिलाउनु भएको छ। त्यसकारण ती स्त्रीलाई उहाँले तिमीहरू चाहिँ जीवित व्यक्तिलाई, सुन्नुहोस्, जीवित व्यक्तिलाई तिमीहरूले किन मृतकहरूको बिचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। आमेन। र एउटा कुरा तपाईँलाई भन्छु, अब येशू सधैँको निम्ति जिउँदो हुनुहुन्छ। आमेन, आमेन। तालीहरू बजाऊ, हातहरू उठाऊ। अब सधैँ सधैँ अनन्त अनन्तसम्म उहाँ अहिले उठेर जीवित भएर सबै मानिसहरूको हृदयमा राज्य गर्नुहुन्छ। आमेन। हामी भन्न सक्छौँ हात उठाएर, येशू मेरो हृदयमा राज्य गर्नुहुन्छ। मलाई चाहिँ एकचोटि उठेन कसैले भन त, 1 2 3 भनेर, 1 2 3, येशू म भित्र जीवित हुनुहुन्छ। आमेन। र उहाँले हामीलाई प्रतिज्ञा पनि गर्नुभएको छ, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ, त्याग्दिनँ भनेर उहाँले हामीलाई बताउनु भएको छ। र हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र हामी एक दुईवटा कुरा गर्नेछौँ। पुनरुत्थानको वास्तविकता अघि मैले भनिसकेँ। मत्ती 28:5-6 सम्म पढ्नुभयो भने येशू मर्नुभयो, गाडिनुभयो, हामी देख्न सक्दछौँ। र उहाँ क्रुसमा प्राण त्याग्नुभन्दा अगाडि उहाँले एउटा थुप्रै वाक्य भन्नुभयो, त्यसमध्ये एउटा मलाई साह्रै मनपर्छ। उहाँले सेकेन्ड लास्टमा उहाँले भन्नुभयो, अब सबै के भयो अरे? सिद्धियो। इङ्ग्लिसमा भन्छ, it is finished. आमेन। अब सबै सिद्धियो। Praise the Lord. येशूले भन्न खोजेको कुरा सरल प्रकारले हामीले बुझ्नु पर्दछ। कहिले हामी बुझ्दैनौँ उहाँले के भनेको, सबै सिद्धियो भनेको सबै अन्त भयो त। कतिपय व्यक्तिले भन्दछन्, तिमीहरूको येशू त क्रुसमा उहाँले भन्नुभयो, उहाँ सबै कुराहरू सिद्धियो, अर्थ उहाँको अस्तित्व तिनै सिद्धियो भनेर। तर प्रियजनहरू, तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु। उहाँले भनेको कुरा यही हो, अब मानव जातिको उद्धारको निम्ति मैले सबै कुराहरू पूर्ण गरिसकेको छु। आमेन। अब मुक्ति पाउनलाई, मुक्ति खोजी गर्नलाई तपाईँ र म कहीँ पनि जानु पर्दैन। आमेन। मैले 20 वर्षसम्म मुक्ति खोजेँ, मैले नगएको ठाउँ छैन, नगरेको कार्य छैन, कहीँ पनि मुक्ति मैले पाइनँ। मुक्ति केवल प्रभु येशूमा मात्र छ। हालेलुया। भनौँ हाम्रो प्रभुलाई धन्यवाद दिउँ, उहाँले मात्र मुक्ति दिन। ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। हालेलुया। मुक्ति केवल प्रभु येशू ख्रीष्टमा मात्र छ भन्ने कुरा पाउँदछ र हामी देख्न सक्दछौँ। येशूले तेस्रो दिन यो प्रमाणित गरिदिनु भयो। हेर्नुहोस्, उहाँलाई गाडिसकेपछि उहाँको च्यानमाथि ठुलो ढुङ्गा राखिदिएको थियो। बिहान हामीले अध्ययन गरेको थियौँ, मर्कसको सुसमाचार लेखेको थियो, कति ठुलो ढुङ्गो, 2000 किलोग्रामको ढुङ्गो। विचार गर्नुहोस्, तपाईँले छोएर छुन सक्नुहुन्छ, हल्लाउन सक्नुहुन्छ, हल्लिँदैन। त्यहाँ सिपाहीहरू प्रहरेदारहरू राखेका छन्। रोमी सम्राटको लालमोहर कसैले पनि खोल्न सक्दैन। भन्न खोजेको चाहिँ यो चिहानमा गाडेको येशू कुनै पनि प्रकारले यहाँबाट फुत्किन सक्दैन, असम्भव छ, असम्भव छ, हुनै सक्दैन। तर देख्न सक्दछौँ सबै शक्तिलाई उहाँले पराजित गर्नुभयो। Praise the Lord. म एउटा भन्न चाहन्छु, चिहानले, ढुङ्गाले, सरकारले, सिपाहीहरूले येशूको पुनरुत्थानलाई समाइराख्न सकेन। आमेन। येशूलाई कुनै पनि कुराले उहाँलाई समाइराख्न सकेनन्, किनभने परमेश्वरले येशूलाई उठाउनु भएको कुरालाई हामी देख्न सक्दछौँ। त्यस कारण हामी जान्दछौँ, स्वर्गदूतले भन्छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ पूर्ण जीवित हुनु भएको छ। आमेन। Praise the Lord. र हामी देख्न सक्दछौँ कि रित्तो चिहान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो। आमेन। रित्तो चिहान येशू ख्रीष्टको बौरी उठाइको सबैभन्दा ठुलो प्रमाण हो। आमेन। हात उठाएर हामी प्रभुलाई धन्यवाद दिउँ। हालेलुया, हालेलुया। ताली बजेन। हामी भन्नेछौँ, रित्तो चिहान प्रभु येशू ख्रीष्टको बौरी उठाइको सबैभन्दा ठुलो प्रमाण हो। आमेन। देख्न सक्दछ कि येशू बौरी उठ्नु भएको छ भन्ने कुरा, कुनै पनि कुराले उहाँलाई समाइराखेन। र आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँको जीवनमा शान्ति छैन भने, अनिश्चितता छ भने, तपाईँ हराउनु भएको छ भने, परमेश्वरविहीन हुनुहुन्छ भने, मुक्तिको आशा छैन भने, भविष्यको कुनै निश्चितता छैन भने, तपाईँले आफूलाई यदि हराएको व्यक्तिको रूपमा तपाईँ पापको दलदले हिलोमा तपाईँ हुनुहुन्छ, तपाईँको लागि कुनै आशा नदेखेको बेला आज म तपाईँलाई यही सुसन्देश भन्न चाहन्छु, येशू प्रभुलाई आफ्नो जीवन निम्त्याउनुहोस्। आमेन। यसको अर्थ धेरै गल्ती लगाउँदछन्, धर्म परिवर्तन होइन। कुनै व्यक्तिले कुनै पनि धर्म परिवर्तन गरेर फाइदा छैन। इसाई मुस्लिम बनेर, मुस्लिम हिन्दू बनेर, हिन्दू क्रिस्चियन बनेर केही पनि हुँदैन, गर्नु पनि हुँदैन। त्यसै पनि त्यो होइन। भन्न खोजेको जवाब येशूलाई हामी उहाँले तपाईँ र मेरो जीवनलाई रूपान्तरण गर्नुहुन्छ। आमेन। येशूले तपाईँ र मेरो हृदयलाई परिवर्तन गर्नुहुन्छ। येशूलाई स्वीकार गर्नु भनेको जीवनको रूपान्तरण हो, हृदयको रूपान्तरण हो। आज तपाईँ र मेरो लागि त्यो उद्धारको बाटो त्यो कालभरी क्रुसमा तपाईँ र मेरो लागि अझै उहाँ तपाईँ र मलाई पर्खेर बसिरहनु भएको छ। आमेन। र उहाँले हामीलाई आह्वान गरिरहनु भएको छ। यो तत्त्वलाई मैले बिर्सिनु हुँदैन। दोस्रो कुरा,
ब्याट्री त लास्ट
परमेश्वरको वचनमा हामी हेर्छौँ, हामी अगाडि बढ्दाखेरि बुझ्नु पर्दछ कि पुनरुत्थान परमेश्वरले अघिबाटै प्रतिज्ञा गर्नुभएको एउटा वास्तविक घटना हो। कुनै मान्छेले आविष्कार गरेको होइन, सोचेको होइन, परिकल्पना गरेको होइन, कुनै फिलोसफी पनि होइन। जब बाइबललाई हामी देख्न सक्दछौँ, भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ कि उहाँलाई परमेश्वरले चिहानमा कुहिरहन दिनुहुने छैन। Praise the Lord. त्यसको अर्थ येशू नै परमेश्वरले जीवित पार्नु भएको कुरा हो र यो परमेश्वरको वचनमा लेखेको छ। धेरै वर्ष अगाडि परमेश्वरले गरेको प्रतिज्ञा आज हाम्रो जीवनमा पुरा भएको, त्यसको अर्थ येशू हाम्रो लागि पुनरुत्थान हुन्छ भन्ने कुरा कमसेकम देख्न सक्दछौँ। यशायाको पुस्तकमा पनि हेऱ्यो भने एक दिन होइन, एक वर्ष होइन, 700 वर्ष अगाडि नै परमेश्वरको वचनमा उहाँको बारेमा लेखिसकेको थियो। आमेन। फेरि भन्छु, 700 वर्ष अगाडि येशू ख्रीष्ट कहाँ आउनुहुन्छ, कसरी आउनुहुन्छ, के गर्नुहुन्छ, उहाँको जीवन र सेवकाई र सम्पूर्ण जीवन 700 वर्ष अगाडि नै परमेश्वरको वचनमा, अगमबानीहरूमा परमेश्वरले अगमबानी गरिसक्नु भएको थियो। र आज येशू आएर हाम्रो लागि जसरी जीवन दिनुभयो, बौरी उठ्नुभयो र पुनरुत्थान हुनुभयो, त्यो चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नु। एउटा कुरा, एउटा वास्तविकता तपाईँलाई म भनिदिन्छु।
हामी मानिस हौँ, धेरै प्रतिज्ञा मानिसलाई गर्छौँ तर हामी पुरा गर्न सक्दैनौँ। तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ। आमेन। हात उठाएर हालेलुया भनौँ। परमेश्वर मेरो जीवनमा विश्वास योग्य हुनुहुन्छ। यदि ताली बजाउँदै गरौँ, हालेलुया भन्दै जाउँ। यदि परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले ढाँट्नु हुँदैन, आफ्नो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। उहाँको नाम सत्य परमेश्वर। आमेन। हाम्रो परमेश्वरले झुटो बोल्नु हुँदैन। आमेन। ढाँट्नु हुँदैन। उहाँले गरेका सबै शब्दहरू, वाणीहरू, प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा आज पुरा हुन्छ। आमेन। यदि पुनरुत्थानको कुरा उहाँले पुरा गर्नुभयो भने बाँकी सबै प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुन्छ। हाम्रो परमेश्वरलाई महिमा दिउँ ताली बजाएर। मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, आफ्नो वचन उहाँले पुरा गर्नुहुन्छ। हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। तेस्रो कुरा हामी देख्न सक्दछौँ, तपाईँ यदि पहिलो कोरिन्थी 15 अध्यायको 55देखि 57सम्म पढ्नुभयो भने त्यहाँ हामी एउटा कुरा देख्न सक्दछौँ, पुनरुत्थान के हो र पुनरुत्थानले के गरेर के गर्छ भन्दाखेरि पाप र मृत्युमाथि पुनरुत्थानले विजय लिइसकेको छ। आमेन। मानव जातिको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि पहिला कुरा चाहिँ पाप हो। बाइबलमा सबै मानिसले पाप गरेका छन्, असल कोही छैन। पाप गरेको कारण सबै मानिस परमेश्वरमा पुग्नमा चुकेका छन्, हामी देख्न सक्दछौँ। तर हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ कि उहाँले तपाईँ र मलाई पापको उपाय, पापको बाटोबाट निस्कनका लागि क्रुसमा उहाँले बाटो खोलिदिनु भएको छ। आमेन। हामी मर्नुको साटोमा येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। आमेन। उहाँ गाडिनुभयो र तेस्रो दिन जीवित उठ्दाखेरि यही प्रमाणित अब पापको समाधान कालवरी क्रुसमा त्यसको पूर्ति भइसकेको छ। र अर्को सबैभन्दा मान्छेलाई डर लगाउने कुराहरू, एउटा तपाईँलाई हात उठाउन म लगाउँछु त, जस्ट टेस्ट गर्नका लागि। मृत्युसँग डराउने मान्छे हात उठाउँछ। हामी जान्दछौँ, कुनै मान्छेलाई सोध्यो भने तपाईँलाई सबैभन्दा ठुलो डर के भन्दाखेरि हामी कोही पनि मर्न नचाहने मान्छे हात हेरेर त मर्न नचाहने, म पनि चाहँदिनँ मर्न। तर मान्छेको सबैभन्दा ठुलो डर मृत्यु हो। त सन्देशले बताउँदैछ भन्दाखेरि येशूले पाप र मृत्युको शक्तिलाई क्रुसमा उहाँ जित्नु भएको छ। आमेन। हालेलुया। जित्नु भएको छ। यसकारण बाइबलमा लेखेको हामी देख्न सक्दछौँ, हे मृत्यु, हे मृत्यु, तेरो विजय कहाँ छ? हे मृत्यु, तेरो किल कहाँ छ? तर हामी हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, येशू ख्रीष्टले सबै मृत्युलाई क्रुसमा हराइसक्नु भएको छ र हामीलाई परमेश्वरले विजय दिइसक्नु भएको छ। हामी परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब हामी पापको डरमा, अन्धकारको डरमा, शैतानको डरमा, जीवनको डरमा तपाईँहरूमा बाँचिरहनु पर्दैन। र चौथो कुरा म तपाईँलाई भनेर म अलि अगाडि बढ्छु। यदि रोमीको पुस्तक 4 अध्यायको 4 पदमा तपाईँले हेर्नुभयो भने पुनरुत्थानको शक्तिले के गर्छ भने हामी जब विश्वास गर्छौँ परमेश्वरले हामीलाई नयाँ जीवन उहाँले दिनुहुन्छ। आमेन। इजिकलको पुस्तकलाई हामी पढ्दाखेरि बुझ्न सक्दछौँ, परमेश्वरले सोध्नुहुन्छ कि जीवित हुन सक्छन्? उसले भन्छ कि हो परमेश्वर, तपाईँलाई थाहा छ। अनि परमेश्वरले भन्नुहुन्छ गएर ती सुकेका हड्डीहरूलाई के गर, अगमबानी बोल। आमेन। सर्टकटमा भन्दाखेरि सर्टकटमा भन्दाखेरि ती हड्डीहरू जीवित भई उठे। आमेन। यसरी नै आज हामीलाई येशूको पुनरुत्थानले तपाईँ र मलाई जीवित आशा र नयाँ जीवन तपाईँलाई मलाई दिनुभएको छ। आमेन। र अब यी सत्य हो भने, येशू ख्रीष्टको जीवनको सत्यता यो हो भने के तपाईँहरूमा चुप लागेर बस्न सक्छ? सक्छ? प्रकाशको सरी प्रेरितको पुस्तकमा हामी देख्न सक्दछौँ, चेलाहरूलाई समाएर भने अबदेखि यो नाउँमा तिमीहरूले प्रचार गर्दै नगर। उहाँले सिम्पल प्रकारले भने यो नाउँ नलिकन हामी बस्नै सक्दैनौँ। आमेन। यदि प्रभु येशू ख्रीष्ट तपाईँको जीवनमा बौरी उठ्नु भएको त्यो सत्यता तपाईँको जीवनमा वास्तविकता छ भने आज सारा संसारलाई यो सन्देश तपाईँले मैले पुर्याउनै पर्छ। आमेन। तपाईँ र मेरो मुखलाई कसैले पनि बन्द गर्न सक्दैन। आमेन। आमेन। कसैले पनि बन्द गर्न सक्दैन। येशू बौरी उठ्नु भएको सत्यतालाई सारा संसारलाई हामी बताउनेछौँ। आमेन। यदि सहमति हुनुहुन्छ भने हात उठाएर भन्नुहोस्, म सहमति छु। Praise the Lord. म तयार छु, म आफूलाई अर्पण गर्दछु। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह।